पीडितले समयमै न्याय पाएमा मात्र न्यायालयमाथि जनआस्था बढ्ने राष्ट्रपति पौडेलको भनाई। ललिता निवास प्रकरणमा सरकारकै कारण राज्यको सम्पत्ति फिर्ता आएको प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति। कंग्रेस महासमिति बैठकमा गठबन्धनप्रति नै नेताहरूको चासो र चिन्ता। पार्टी शुद्धिकरण नेताहरूबाटै थाल्न एमाले बैठकमा नेताहरूको सुझाव। र आइसिसी लिग 2 को दोस्रो खेलमा पनि नेपाल नामिबियासँग पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 10 गते बिहिबार, माघ शुक्ल त्रयोदशी तिथि, तदनुसार 2024 फेब्रुअरी महिनाको 22 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले पीडितले समयमै न्याय पाउन सकेमा मात्र न्यायपालिकाप्रतिको जनास्था अभिवृद्धि हुने र न्यायपालिकाका उद्देश्यहरू हासिल हुन सक्ने बताएका छन्। राष्ट्रपति भवन शीतल निवासमा बुधबार सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोगको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले यस्तो धारणा व्यक्त गरेका हुन्। उनले जनताको आस्था, विश्वास र धरोहरको केन्द्र न्यायपालिकाले आगामी दिनमा पनि जनविश्वास प्राप्त गर्न सकोस् भन्दै न्याय सस्तो र सर्वसुलभ भई गरिब, असहाय, अशक्त र अल्पसंख्यकहरूको समेत सहज पहुँचमा हुनुपर्ने बताए। न्यायपालिकालाई स्वतन्त्र, निष्पक्ष र गतिशील एवं न्यायको मर्मलाई दरिलो बनाई यसप्रतिको जनआस्थाप्रति विश्वास थप मजबुत बनाउँदै स्वतन्त्र र निष्पक्ष भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले ललिता निवास प्रकरणका दोषीलाई गिरफ्तार गरी अनुसन्धानको प्रक्रिया पूरा गरी फाइल अदालतमा पेश गरेका कारण 8 खर्ब बराबरको सरकारी जग्गा फिर्ता आएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन नेतृत्वको केन्द्रीय प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री दाहालले उक्त कुरा बताएका हुन्। भेटमा प्रधानमन्त्रीले सरकारले गरेका राम्रा कामका लागि धन्यवाद दिन र अझ राम्रो काम गर्न प्रोत्साहित गर्न समेत राप्रपाका नेताहरूसँग आग्रह गरे। प्रधानमन्त्रीले भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण र सुनकाण्डमा गरेको छानबिन र कारवाहीका लागि सबै राजनैतिक दलले सरकारलाई धन्यवाद दिनुपर्नेमा जोड दिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्रीलाई 40 बुँदे मागपत्र बुझाएको छ। बुधबारदेखि आन्दोलन थालेको राप्रपाका नेताहरूले सिंहदरबार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मागपत्र बुझाएका हुन्। देश यस्तो अवस्थामा पुग्यो कि यही सहन सक्दैन, नवीन सम्झौता गरेर देशलाई नयाँ बाटोमा लैजानु पर्यो भनेका छौँ, प्रधानमन्त्रीलाई भेटेपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने। प्रधानमन्त्रीले सकारात्मक रूपमा लिनुभएको छ। उनका अनुसार राप्रपाले उठाएको राजनैतिक मुद्दामा प्रधानमन्त्री प्रचण्डले सम्भावनाको विषय हो, मेरो कुनै टिप्पणी छैन भनेका छन्। तर आफूहरूले भने 40 बुँदेलाई मागको रूपमा मात्र नलिन आग्रह गरेको लिङ्गदेनले सुनाए। लिङ्गदेनका अनुसार 40 बुँदे मागलाई लिएर राप्रपाले शान्तिपूर्ण आन्दोलन गर्दै जानेछ, तर आफूहरूको मागलाई व्यवस्था गरे आन्दोलनलाई कठोर बनाउँदै लैजाने पनि उनले बताएका छन्। आन्दोलन उत्कर्षमा पुगे प्रदेशसभा मात्र होइन, प्रतिनिधि सभा पनि त्यागेर जाने समेत उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लुम्बिनी प्रदेशसभा बैठकलाई सम्बोधन गर्ने भएका छन्। बुधबार लुम्बिनीका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले आफूले लुम्बिनी प्रदेशसभा बैठकमा सम्बोधन गर्ने बताएका हुन्। प्रदेश सरकारले लुम्बिनीलाई विश्वमा चिनाउन प्रदेश नोबेल पुरस्कार विजेताहरूको लोरेट एन्ड लिडर सम्मेलन गर्दैछ। लुम्बिनीमा फागुन 28 र 29 गते हुन लागेको शिखर सम्मेलनको विषयमा छलफल गर्न मुख्यमन्त्री चौधरी बुधबार बालुवाटार गएका थिए। भेटवार्तामा सम्मेलनका लागि प्रदेश सरकारले गरेको अहिलेसम्मको तयारी तथा अवस्थाको बारेमा मुख्यमन्त्री चौधरीले प्रधानमन्त्रीलाई जानकारी गराएको मुख्यमन्त्रीका प्रेस संयोजक गोपाल शर्माले जनाएका छन्। नेपाली कंग्रेसको महासमिति बैठकमा चुनावी गठबन्धनको बहसले प्राथमिकता पाएको छ। शीर्ष तहमा भएको सहमति अनुसार महामन्त्री गगन कुमार थापाले साङ्गठनिक प्रतिवेदनमा चुनावी गठबन्धन नगर्ने संकल्प प्रस्तावलाई संशोधन गरेर एक्लै लड्ने प्रस्ताव राखेका छन्। तर महासमिति प्रतिनिधिहरूले भने प्राथमिकताका साथ गठबन्धनबारे नै मत राख्ने गरेका छन्। महासमिति बैठकमा पेश भएका प्रतिवेदनहरूमाथि छलफलका लागि 4वटा समूह बनाइएको छ। बुधबार सबै समूहमा गरेर कुल 385 जनाले प्रतिवेदनमा सुझाव दिएका छन्। बन्द सत्रबाट आएका सुझावहरू बिहिबार हलमा पेश हुनेछन्। बिहिबार दिउँसो 2:30 बजेपछि समापन समारोह हुने प्रचार प्रसार उपसमितिका संयोजक मिन विश्वकर्माले जनाएका छन्। सहभागीहरूका अनुसार धेरै प्रतिनिधिले गठबन्धनका विषयमा धारणा व्यक्त गरेका छन्। चुनावी गठबन्धन गर्ने निर्णय जानुपर्छ भन्ने मत राख्ने देखिएका नेताहरू छैनन्, तर धेरैजसो जिल्ला सभापति, प्रदेशसभा सदस्य र केन्द्रीय नेताहरूले चुनावमा गठबन्धन गर्ने नगर्ने निर्णय गर्न हतार गर्न नहुने मत राखेका छन्।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले पार्टीको महासमिति बैठकमा 1500 का नोट प्रतिबन्ध लगाउनुपर्ने प्रस्ताव गरेका छन्। मुलुकको मुद्रालाई कालोधनको माध्यम बन्न नदिन विमुद्रीकरण गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गरे। उनले वित्तीय अराजकता र अनुशासनहीनता पराकाष्ठामा पुगेको समेत उल्लेख गरेका छन्। नेकपा एमाले केन्द्रीय कमिटी बैठकमा शुद्धिकरण र सुदृढीकरण जनआधारित कार्यकर्ता पार्टीको मर्मलाई बुझ्ने र कार्यान्वयन गर्ने चुनौती, संगठन र जनपरिचालन सम्बन्धी लगायतका प्रस्तावमा 9 समूहभित्र छलफल सकिएको छ। यी प्रस्तावमाथि केन्द्रीय सदस्यहरूले पार्टी सुदृढीकरणका लागि नेता तथा कार्यकर्ताको जीवनशैली सुधार हुनुपर्ने, गुटबन्दी अन्त्य हुनुपर्ने, सदस्यता वितरणमा निश्चित योग्यता हेर्नुपर्ने, सरकारले कार्यशैली, महँगो, बेरोजगार युवाहरूको विदेश पलायन लगायतका मुद्दा बनाएर जनपरिचालन गर्नुपर्ने सुझाव दिएका छन्। एमाले प्रचार विभागका अनुसार समूहगत छलफलको सार बिहिबार बैठकमा प्रस्तुत हुनेछन्। समाजमा बढ्दो निराशा र सामाजिक अराजकता लगायतका जनसरोकारका विषयलाई एमाले सम्बोधन गर्न पहल गर्नुपर्ने सुझाव दिएका छन्। बिहिबार 9 समूहका टोली नेताले बैठकमा समूहगत सुझावको सार प्रस्तुत गर्नेछन्। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले गठबन्धन सरकारप्रति पार्टीको बृहत असन्तुष्टि रहेको बताएका छन्। बुधबार झापामा आयोजित एक कार्यक्रममा बोल्दै उनले सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेटमा जनतालाई छुन नसकेको उल्लेख समेत गरेका छन्। मुलुकको अर्थतन्त्र सङ्कटपूर्ण रहेको उनको भनाइ थियो। उनले आफ्नो पार्टी सरकारमा निमित्तमा मात्र सहभागी बनेको बताएका छन्। झापाको काँकडभिट्टा र कञ्चनपुरको महेन्द्रनगरबाट पैदल हिँडेका मेट्रो ब्याज पीडित 23 दिनपछि काठमाडौँ आइपुगेका छन्। बुधबार साँझ उनीहरू पश्चिमी नाका थानकोटबाट काठमाडौँ प्रवेश गरेका हुन्। मिटर ब्याज विरुद्ध किसान मजदुर सङ्घर्ष समितिको समन्वयमा एउटा समूहले झापाबाट र अर्को समूहले महेन्द्रनगरबाट पैदल यात्रा सुरु गरेको थियो। दुवै टोली चितवनमा भेट भएर सँगै काठमाडौँ आइपुगेको हो। बुधबार काठमाडौँ आइपुगेका उनीहरू चन्द्रागिरी नगरपालिका थानकोट स्थित त्रिभुवन पार्कमा बसेका छन्। सरकारले मिटर ब्याज पीडितको समस्या समाधानका लागि कानुन संशोधन र जाँचबुझ आयोग गठन गरे पनि आफूहरूको समस्या समाधान नभएको भन्दै मिटर ब्याज पीडितहरू पुनः न्याय खोज्दै काठमाडौँ आइपुगेका हुन्। उनीहरूले आफूहरू विरुद्ध मिटर ब्याजीको धरपकड नरोकिएको, फर्जी तमसुकको आधारमा जग्गा हडप्ने काम भइरहेको, अदालतमा मुद्दा चलिरहेको र मिटर ब्याज पीडितहरू जेल जाने अवस्था अन्त्य नभएको बताएका छन्। झापाको दमकस्थित रतुवा खोला छेउको सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरेको घटनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गर्ने तयारी गरेको छ। अख्तियारले माओवादी केन्द्रका केन्द्रीय सदस्य गगन पुरी, उनको परिवारका सदस्य, झापाको मालपोत कार्यालयका कर्मचारी र बिचौलियाहरूमाथि हालै अनुसन्धान सकेर मुद्दा दर्ताको तयारी गरेको हो। गत आइतबार मात्रै पुरी र उनकी पत्नी केशावतीलाई विशेष अदालतले सम्पत्ति शुद्धिकरणको अभियोगमा दोषी ठहर गर्दै 4 करोड 3 लाख रुपियाँ जरिवाना तोकेको छ। कोशी प्रदेश सरकार र प्रदेशको पुनर्नामाङ्कन सङ्घर्ष समितिबीच बुधबार 3 बुँदे सहमति भएको छ। दुई पक्षीय वार्तामा प्रदेशको पुनर्नामाकरणको प्रक्रिया अगाडि बढाउन सरकार र आन्दोलनरत पक्ष दुवैले ठोस कसरत गरेर निष्कर्षको चरणमा पुर्याउन आगामी वार्तासम्ममा पहल गर्ने सहित 3 बुँदे सहमति भएको छ। वार्तापछि जारी संयुक्त सूचनामा सरकारको तर्फबाट यसअघि भएका आन्दोलनका कार्यक्रममा घाइते भएकाहरूको प्रदेश सरकारले निशुल्क उपचार गर्ने, उनीहरूमाथि लगाइएका राजनैतिक मुद्दा फिर्ता लिने सहमतिलाई कार्यान्वयनका लागि सरकार र आन्दोलनरत पक्षबाट दुई दुई जनाको कार्यदल गठन गर्ने सहमति भएको उल्लेख छ। कार्यदलले आन्दोलनका क्रममा घाइते भएकाको उपचार खर्च विवरण र पक्राउ परेर अदालतमा विचाराधीन मुद्दाको विवरण सङ्कलन गर्ने कार्यादेश पाएको छ। यसअघि पहिलो चरणको द्विपक्षीय वार्तामा संविधान सम्मत ढङ्गले प्रदेशको पुनर्नामाकरणका लागि संयुक्त रूपमा राजनैतिक वातावरण बनाउने सहितका 5 बुँदे सहमति गरेको थियो। नागार्जुन नगरपालिका 6 भैरवटोलमा श्रीमती, छोरी र नातिनीको हत्या गरेको काजी भनिने राजु विश्वकर्माले आत्महत्या गर्नुअघि भिडियो सन्देश रेकर्ड गरेको भेटिएको छ। काजीले आफ्नै छोरालाई खिच्न लगाएको भिडियो घटनाको अनुसन्धान गरिरहेको प्रहरीसम्म पुगेको छ। भैरवटोलमा डेरा गरी बस्ने छोरी भन्ने प्रेमकुमारी श्रेष्ठ, उनकी छोरी र नातिनीको बुधबार बिहान हत्या भएको थियो। परिवारका 3 जनाको हत्या गरेका काजीले घर नजिकै झुन्डिएर आत्महत्या गरेको पाइएको पनि प्रहरीले जनाएको छ। संघीय संसद प्रतिनिधि सभाका सभामुख र उपसभामुख तथा राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्ष तथा प्रदेश सभाका सभामुख उपसभामुख बैठकले अन्तर्व्यवस्थापिका मञ्च गठन गरेका छन्। संघीय संसद र प्रदेश सभाका पदाधिकारीको चितवनको सौराहामा आयोजित अनुभव आदान प्रदान कार्यक्रमको 8औं संस्करण बुधबार अन्तर्व्यवस्थापिका मञ्च गठन गरेर सकिएको हो। सभामुख देवराज घिमिरेको सचिवालयका अनुसार संघीय संसद र प्रदेश सभाका पदाधिकारीहरूको भेलाले सौराहा घोषणापत्र जारी गरेको हो। आगामी दिनमा मञ्चका भेला तथा कार्यक्रम लागत साझेदारीमा गर्ने प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको प्रस्ताव पारित भएको छ। सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले जनाएका छन्।
ई-कमर्स वेबसाइट ग्यापो.कमका सञ्चालक ज्ञानेन्द्र खड्कालाई अपहरण गरेको भन्दै कंग्रेस नेता गणेश लामा विरुद्ध प्रहरीमा उजुरी परेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँमा परेको जाहेरी निवेदनमाथि प्रारम्भिक अनुसन्धान गरेर थप कारबाहीका लागि जिल्ला प्रहरी परिसर ललितपुर पठाइएको कार्यालयका एसपी रविन्द्र रेग्मीले जनाएका छन्। सत्तारूढ नेपाली कंग्रेसमा केन्द्रीय सदस्य रहेका लामा गुण्डागर्दीको पृष्ठभूमिबाट राजनीतिमा प्रवेश गरेका व्यक्ति हुन्। लामा सहितको समूहले आफूलाई ललितपुरको ढोलाहिटी स्थित आदर्श टोलबाट अपहरण गरेको पीडितको जाहेरीमा उल्लेख छ। अपहरण गरेर लन्डन हाउस होटलमा राखेर बन्धक बनाएको पनि जाहेरीमा भनिएको छ। प्रहरी स्रोतका अनुसार खड्का क्रिप्टोकरेन्सी कारोबारमा जोडिएका व्यक्ति हुन्। खड्काले बुधबार जारी गरेको विज्ञप्तिमा पनि आफूलाई बन्धक बनाएर गणेश लामाले तँसँग कति बिटकोइन छ तुरुन्त हाम्रो एकाउन्टमा ट्रान्सफर गर भने पनि भेटिएको छ। पहिले ज्यानको सुरक्षा महत्त्वपूर्ण भएकाले आफू लामाको अपहरणमा परेको घटना समयमा सार्वजनिक गर्न नसकेको समेत खड्काले बताएका छन्। यता लामाले भने जग्गा बिक्री बापतको पैसा माग्न थालेपछि आफू विरुद्ध अपहरणको आरोप लगाइएको दावी गरेका छन्। पोखरा महानगरपालिकामा अब 5 तलासम्म अग्लो भवन बनाउन पाइने भएको छ। यसअघि 3.5 तलासम्म अग्लो भवन बनाउन पाइने मापदण्ड रहेकोमा महानगरपालिकाले बुधबार नयाँ भवन तथा पूर्वाधार मापदण्ड सार्वजनिक गर्दै 5 तलासम्म अग्लो भवन बनाउन पाइने नीति लिएको हो। तत्कालीन अञ्चलाधीश शङ्करराज पाठक नेतृत्वको समितिले पहिलो पटक 2031 सालमा पोखरामा घर तथा भवन बनाउने मापदण्ड तोकेको थियो। उक्त मापदण्ड पुनरावलोकन हुनुपर्ने माग बढेपछि 2057-58 सालतिर पनि अध्ययन भएका थिए। तर ती अध्ययनले पनि शङ्करराज पाठककै नेतृत्वकै मापदण्डलाई सदर गरेका थिए। महानगरले अहिलेसम्म त्यही पुरानै मापदण्डलाई आधार मानेर बढीमा 3.5 तलासम्मको भवन बनाउन स्वीकृति लिँदै आएको छ। तर पोखरामा 3.5 तलाभन्दा अग्ला 5000 भन्दा बढी भवन रहेको अनुमान छ। 10 तलाभन्दा अग्लो घर 19वटा रहेको मेयर धनराज आचार्यले बताएका छन्। तर ती सबै भवन अवैध नै त भन्न मिल्दैन। कुनै कुनै भवन सम्पन्न पनि लिइसकेका छन्। महानगर नक्सा शाखा प्रमुख सुरेन्द्र पौडेलले भनेका छन्। यो मापदण्ड लागू भएपछि पोखरामा यसअघि मापदण्ड मिचेर बनेका धेरै भवन वैधानिक हुनेछन्। पोखरा महानगरपालिकाले अब बन्ने सबै भवन संरचनामा हरियो रङ लगाउने नीति पनि ल्याएको छ। पोखरालाई ग्रीन सिटीको रूपमा विकास गर्न भन्दै महानगरले उक्त योजना अघि सारेको बताएको छ। ICC cricket world cup league 2मा नेपालले नामिबियासँग दोस्रो हार बेहोरेको छ। बुधबार भएको खेलमा नामिबियाले घरेलु टोली नेपाललाई 2 विकेटले पराजित गरेको हो। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा नामिबियाले टस जित्यो र नेपाललाई ब्याटिङको निम्तो दियो। नेपालले 37.1 ओभरमा 168 रनमा अलआउट भयो। 169 रनको लक्ष्य पछ्याएको नामिबियाले 40 ओभरमा 8 विकेट गुमाएर विजयी लक्ष्य भेट्टायो। त्रिदेशीय सिरिजको पहिलो खेलमा पनि नेपाल नामिबियासँग 4 विकेटले पराजित भएको थियो भने दोस्रो खेलमा नेदरल्यान्ड्सलाई 9 विकेटले हराएको थियो। अब नेपालले आइतबार नेदरल्यान्ड्ससँग खेल्नेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।